कैलालीको धनगढीमा जारी सिप तथा रोजगार मेलामा यसपटक 25 जना युवा पुरोहित तालिममा सहभागी भएका छन्। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको सिप तथा रोजगार मेलामा युवा विद्यार्थीहरूले पुरोहित तालिम लिइरहेका छन्। उनीहरूले 40 दिनसम्म पुरोहित तालिम लिने बताइएको छ।
धनगढीमा सञ्चालित सिप तथा रोजगार मेलामा पुरोहित तालिम लिइरहेका डोटीको आदर्श गाउँपालिका वडा नम्बर 3 का चन्दनदेव भट्ट एमबिएसका विद्यार्थी हुनुहुन्छ। उहाँ अहिले पुरोहित पेसाको प्रशिक्षण लिइरहनु भएको छ। तालिमले विधि विधान र शास्त्र सम्बद्ध तरिकाले पूजापाठ गराउन सक्ने पुरोहित बन्नेमा उहाँ ढुक्क हुनुहुन्छ।
ब्राह्मण सम्झेर यताउता जजमानी खान जानुपर्ने अवस्थाका कारण यो एकदमै हामीले पनि सिक्नुपर्ने आवश्यकता सोचेर यस सम्बन्धी मेरो इन्ट्रेस्ट बढेको हो। अलिअलि मैले कर्मकाण्ड पनि सिकेको छु र यो सम्बन्धी मन्त्रहरू सब पूजन कर्महरूमा मेरो एकदमै रुचि बढेकाले यो सम्बन्धी कार्यहरू गरिरहेको छु। हामीलाई यता गुरुहरूले प्रशिक्षकमा धेरै कुराहरू सिकाउनु भएको छ। हाम्रो यो पूजा विधिमा सुरुमा पूर्वाङ्ग विधिहरू, पूर्वाङ्गमा गणेश, कलश, पूजनम, मातृका यिनीहरूको पूजा गर्ने, तिनीहरूको वेदी बनाउने, रेखिहाल्नेदेखि लिएर पञ्चगव्य कर्मपात्रहरू तयार गर्ने कार्य गुरुहरूले सिकाइराख्नु भएको छ। हामी निरन्तर सिकिरहेका छौँ।
बीबीएस दोस्रो वर्षका विद्यार्थी बझाङको थलारा गाउँपालिका वडा नम्बर 5 का खगेन्द्र प्रसाद पाध्याय पनि कर्मकाण्ड सिक्न दिनहुँ सिप तथा रोजगार मेलामा आउने गर्नुभएको छ। रोजगार मेला मार्फत तालिम लिने अवसर पाएकोमा उहाँ निकै खुसी हुनुहुन्छ।
सिक्ने अवसर पाउँदाखेरि मैले यहाँ वास्तवमा म भर्खर नै सुरु गरेको हो। यस मेलामा मैले जस्तै अन्य सामान्य कुरादेखि लिएर गुरुहरूले सिकाइरहनु भएको छ, एकदम राम्रो छ। मैले सिकिराखेको छु। मन्त्र त अहिले गणेशको मन्त्र आउँदैन, अलिअलि स्वस्ति वाचन आउँछ मलाई।
कैलालीको जानकी गाउँपालिका वडा नम्बर 3 भगतपुरका नृपराज पाध्याय पुरोहितको काम गर्दै आउनुभएको छ। आफू कर्मकाण्ड सम्बन्धी सबै विधि सिक्न तालिममा सहभागी भएको उहाँको भनाइ छ।
मेरा पहिला पिताजी उहाँले चाहिँ जजमानी गर्नुहुन्थ्यो, अनि त्यही पिताजीकै के अरे यो उ गरेर पिताजीबाटै म अहिले म सामान्य गर्थेँ होइन, तर चाहिँ अहिले के छ भनेपछि त्यति सिस्टमेटिक तरिकाले यो सिप तथा रोजगार मेलाबाट सिक्नुभन्दा पहिले अव्यवस्थित अलिकति त्यति सिप विधिवत तरिकाले जानिएको थिएन। अब विधिवत तरिकाले पहिलो पूर्वाङ्ग पूजा हुँदो रहेछ, त्यो पनि सिस्टमेटिक तरिकाले सबै। यसपछि यो पूजा र सामग्रीहरू पनि कुन कता राख्ने, कुन ग्रहको कुन देवताको कता राख्ने भन्ने कुराहरू सबै ज्ञान भयो।
हिन्दू धर्म संस्कारमा जन्मदेखि मृत्युसम्म विभिन्न 16 संस्कार पुरा गर्नुपर्ने शास्त्रमा उल्लेख छ। पछिल्ला वर्षहरूमा पुरोहित पेसामा लाग्नेहरूको सङ्ख्या कम हुँदै गएकोमा सिप तथा रोजगार मेलाले युवा पुरोहितहरू उत्पादन गर्ने अपेक्षा गरिएको छ। न्युज नेपाल टेलिभिजनका लागि कमल साउद, धनगढी।